सागरसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि यहाँको कथा र लेखहरू लिएर आएको छु। सागरसँग मनका कथामा पहिलो कथा रहेको छ सजनीजीको। उहाँले लेख्नुभएको छ, हेलो सागरेश दाई, I am so happy that you back with मनका कथा। त्यसैले आज मैले पनि आफ्नो कथा सेयर गर्न चाहेँ अनि हुन्छ भने सुझाव पनि दिनुहोला। दाइ स्टोरी भन्दा मेरो नाम मेन्सन नगरिदिनु होला प्लिज। जुन मैले पहिले नै उहाँको नाम चेन्ज गरेर वाचन गर्न सुरु गरिसकेको छु। उहाँ लेख्नुहुन्छ, हामी रिलेसनसिपमा भएको केही महिनापछि स्टडीको लागि टाढा जान पर्यो। हुन त नजिक हुँदा पनि हामी धेरै भेट्ने थिएनौँ, किनकि म घरमा झुट बोल्नै सक्दिनँ थिएँ अनि उसलाई भेट्न जान्छु भनेर साँचो बोलौँ पनि कसरी। मेरो घरतिर त कसैलाई थाहा थिएन हाम्रो रिलेसनको बारेमा, तर उसको घरतिर त सबैलाई थाहा थियो हाम्रो बारेमा। उसको घरतिरको मान्छे प्रायः सबैले चिन्थे मलाई। जब म टाढा गएँ नि स्टडीको लागि, तब म हस्टेलमा बस्थेँ अनि हप्तामा एकचोटि मात्र बाहिर जान पाउँथेँ। त्यसैले फोनमा रिचार्ज गर्न पनि भन्ने बित्तिकै पाइँदैन थियो। अनि अर्को कुरा, मेरो पर्सनल खर्चको लागि पनि घरबाट पैसा पठाउनु पर्थ्यो। मलाई त्यसैले गर्दा अलिक गाह्रो नै थियो। जब मेरो यस्तो लाइफ सुरु भयो, यस्तो दिनचर्याहरू सुरु हुन थाल्यो, हाम्रो कुराकानी कहिलेकाहीँ मात्र हुन थाल्यो। मलाई हस्टेलको लाइफ एकदम गाह्रो भइरहेको थियो। घरमा भनौँ भने मम ड्याडले टेन्सन लिनुहुन्छ भनेर मैले सेयर गर्न सकिरहेको थिइनँ। सायद उसलाई सम्झाउन धेरै नआउने भएर पनि होला। उसलाई कहिलेकाहीँ सेयर गर्दा मैले त्यस्तो केही सपोर्ट पनि पाइनँ। मैले उसलाई कालु भनेर बोलाउँथेँ, तर मेरो कालुले मलाई माया भने धेरै नै गर्छ भन्ने चाहिँ म फिल गर्थेँ। अनि यही आशा लाग्थ्यो कि उसले गर्ने माया मनमै सीमित नराखोस्, मलाई देखाओस्, म प्रब्लममा आउँदा मायाले सम्झाओस् अनि मलाई कम्फर्ट फिल गराओस्। सोच्थेँ हामीमा धेरै कम्युनिकेसन हुन नपाएर नि होला। त्यो कम्युनिकेसन ग्यापलाई हटाउनलाई मैले साथीहरूलाई फोन गरेर ब्यालेन्स हाल्न लगाउँथेँ। मन्थली डाटा प्याक पनि किन्न थालेँ उसँग कुरा गर्नको लागि मात्रै। तर जे एक्सपेक्ट गरेको थिएँ त्यो अझै मैले पाइनँ। म ब्रेक टाइममा रुममा आएर मेसेन्जरमा अडियो र अनि भिडियो कल गर्थेँ। ऊ भने फोन उठाउन मिल्दैन अहिले, राति गर ल भन्थ्यो। म फेरि 8 बजेतिर कल गर्थेँ अनि ऊ जहिले नै एकछिन बोलेर अब म सुत्छु निन्द्रा लाग्यो भनिहाल्थ्यो। त्यो एकछिन बोल्दा पनि ऊ त्यही नर्मल कुराहरू, के छ, के खायो अनि भन अरू के छ, यही कुरामा टुङ्गिन्थ्यो। मलाई उसले सधैँ सुत्छु अब भन्दा रोक्न त मन लाग्थ्यो, तर होस् भनेर हुन्छ गुड नाइट भनिदिन्थेँ र ऊ जान्थ्यो पनि। उस्तो गाह्रो हुन्थ्यो मलाई। बिस्तारै मैले उसलाई फ्री नै छोडिदिन्छु अब भनेर मेसेजहरू कम गर्न थालेँ। अनि यता क्लासको एउटा केटा साथीसँग कुराहरू गर्न थालेँ। उसले मसँग कुरा गरेर मेरो प्रब्लमहरू थाहा पाएर मेरो केयर गर्न थाल्यो। भन्छ नि, जसले आफ्नो बडी केयर गर्छ मन त्यतै जान्छ। मलाई नै त्यस्तै भयो। यताको साथीको लागि मनमा फिलिङ्स आएको जस्तो हुन थाल्यो। जब मैले यस्तो महसुस गर्न थालेको थिएँ तब मेरो कालुले बल्ल उसलाई इग्नोर गरेको फिल भएर मलाई इम्पोर्टेन्स दिन थाल्यो। मैले एक्सपेक्ट गरेको जस्तो केयर देखाउन थाल्यो। मलाई लाग्यो अब धेरै ढिलो भयो यो सबको लागि, किनकि यता नि मैले आफूले खोजे जस्तो माया र केयर पाएको छु। यताको साथीले मलाई प्रपोज पनि गर्यो। म खुसी नै थिएँ, बट इमिडिएटली म यसको एन्सर दिन्न भनेर सोचेर भनौँला भनेर एन्सर दिएँ। अनि मैले मेरो कालुसँग मेरो अब यतै नयाँ बोयफ्रेन्ड छ भनेर ब्रेकअप पनि मागेँ। तब उसले मलाई धेरै रोक्न खोज्यो, बट अह म मान्दै मानिनँ। र अन्तिममा उसले मलाई अपशब्द बोलेर गाली दियो र भन्यो, तैँले मलाई मात्र होइन मेरो हालत बिगारेर मेरो मम्मीलाई पनि रुवाइस्, अब तँलाई त्यो आँसुले एक दिन पक्का पोल्नेछ। आफूले त्यत्रो टाइम माया गरेको मान्छेको मुखबाट आफ्नो क्यारेक्टरमाथि औँला उठाउँदा म एकदम टुटेँ। हो, मैले अर्कोलाई रोज्न थालेँ, बट मैले त्यस्तो केही गल्ती गरेको थिइनँ नि मलाई क्यारेक्टरलेस भन्न पर्ने। मलाई उसको त्यो अपशब्दले धेरै नै टुटायो। त्यसैले मैले उसलाई ब्लक पनि गरिदिएँ फेसबुकबाट। तर अझै त्यो शब्दहरू मेरो कानमा आउँछ। उसँग ब्रेकअप भएको एक महिनापछि म छुट्टीमा घर गएँ अनि एक दिन मम्मीसँग यताको साथीको बारेमा सेयर गरेँ अनि सल्लाह मागेँ, मम्मी एक्सेप्ट गरौँ कि नाइ भनेर। मम्मीले सब उसको बारेमा सोधपुछ गर्नुभयो, जसले गर्दा मलाई लाग्यो मम्मीले या त हुन्छ या त हुँदैन भन्नुहुन्छ। बट अनएक्सपेक्टेडली मम्मीले ड्याडीसँग कुरा गर भन्नुभयो।
जसले गर्दा म एकदम डराएँ, किनकि ड्याडी अलि स्ट्रिक्ट हुनुहुन्थ्यो। त्यसैले मम्मीलाई भने, होस् भयो, यो कुरा तपाईँ नि नभन्नु, म पनि भन्दिनँ, यो कुरा यहीँ सकाइदिउँ। त्यसपछि बेलुका खाना खाने बेलामा म, मम्मी, ड्याडी सँगै थियौँ। मम्मीलाई जे नभन्नु भनेको थिएँ त्यही कुरा ड्याडीको अगाडि भन्न थाल्नुभयो, जसले गर्दा म डरले रातो पिरो हुन पुगेँ। मुखमा हालेको खाना घाँटीमा अड्कियो, निल्नै सकिनँ। ड्याडी एकछिन चुप लागेर मतिर हेरिराख्नुभयो। म जबरजस्तै मुखमा हालेको खाना निलेर निहुरिरहेँ। ड्याडीलाई फेस गर्नै सकिनँ। एकछिनपछि ड्याडीले सोधखोज गर्नुभयो। सबै कुरा मैले हिम्मत गरेर भने अनि यो पनि भने कि मैले उसको प्रपोज एक्सेप्ट गरिसकेको छैन, त्यसैले हजुरले जे भन्नुहुन्छ म त्यही गर्छु। ड्याडीले के सोच्नुभयो थाहा छैन, सायद मैले पढाइ बिगार्छु भनेर पनि हो कि एक्सेप्ट नगर, यदि मेरो डिसिसन मान्ने हो भने एक्सेप्ट गर्दै नगर भनेर भन्नुभयो। मेरो आँखाबाट कन्ट्रोल गर्दा गर्दै पनि आँसु झऱ्यो। मनमा नै सोचेँ किन भन्नुभयो मम्मीले ड्याडीलाई भनेर, त्यो पनि खाना खाने बेलामै। माहौल शान्त भएको थियो। बस ड्याडी मम्मी दुवैजना मेरो मुख मात्र हेर्दै बस्नुभएको थियो। राति मनमा अनेक कुराहरू खेले, मेरै लागि के सोचेर भन्नुभएको होला र यति सोचेर मैले उसलाई भोलिपल्ट बिहानै मेसेज गरेँ, तिम्रो प्रपोजल एक्सेप्ट गर्न सक्दिनँ, आम सरी। उताबाट स्याडको इमोजी आयो। 2 दिनपछि म होस्टेल जाँदै थिएँ अनि त्यसको अर्को दिनदेखि क्लास। जब म क्लासमा गएँ, ऊ क्लासको लास्ट बेन्चमा स्याड फेस लिएर बसेको थियो। मैले त्यो देखेर आफूलाई कन्ट्रोल गर्नै सकिनँ। त्यसपछि म ब्याग आफ्नो सिटमा छोडेर एकछिन बाहिर निस्केँ अनि मनमा नै सोचेँ, म स्ट्रङ हुनुपर्छ, मेरो फिलिङ्सले गर्दा म आफैलाई विक बनाउनु हुँदैन। रिलेसनमा बसेर पछि छुट्टिनु पर्ने भन्दा बरु यो फिलिङ्सलाई अहिले यहीँ कन्ट्रोल गर्छु। कमसेकम ड्याडी मम्मी खुसी त हुनुहुन्छ अनि यता उसको पनि फ्युचर स्पोइल त हुँदैन। त्यहाँमाथि अब पढाइ पनि केही महिनाहरू त हो। अनि म फेरि केही महिनापछि स्टडी कम्प्लिट गरेर उसको आँखादेखि टाढा गएपछि दुवैजनालाई सजिलो भइहाल्छ नि। यस्तै यस्तै कुराले यो सुरु हुन लागेको रिलेसनसिप मैले अघि बढ्नु अगाडि नै रोकिदिएँ। केही महिनापछि पढाइ कम्प्लिट गरेर म घर आएँ अनि भर्खर भर्खर टिकटकमा मैले नि आफ्नो भिडियोहरू अपलोड गर्न थालेको थिएँ। अलि दिनपछि बिहान उठ्दा केही नोटिफिकेसनहरू आएको थियो। हेर्दा त मेरो कालुले मेरो भिडियोहरू लाइक गरेको रहेछ। मैले उसको प्रोफाइल खोलेर हेरेँ अनि जति पनि उसको टिकटक थिए त्यसमा गीतहरू सबै मेरै लागि डेडिकेटेड जस्तो लाग्यो। सबै स्याड स्याड मात्र थिए। आँखा रसायो, मन निकै रह्यो। अझै साँच्चै भनौँ भने रिग्रेट पनि भयो। रिग्रेट उसलाई मैले ब्रेकअप दिएँ यो अर्थमा लाग्यो। बोल्न मन लाग्यो उसँग, तर उसले लास्टमा मलाई जुन वर्ड प्रयोग गरेको थियो त्यो वर्ड सम्झेर मैले आफूले आफूलाई रोकेँ। अहिले धेरै याद आउँछ उसको अनि उसँग बिताएका ती थोरै मायालु भेटको। यस्तो लाग्छ उसले मलाई आफै मेसेज गरे पनि हुन्थ्यो नि भनेर। अहिले घरमा मेरो बिहेको कुरा आउँदैछ, तर मलाई उसको भन्दा अरू कसैको बारेमा सोच्न मन लाग्दैन। त्यसैले म अहिले बिहे गर्दिनँ भनेर टार्दैछु घरमा। तेरो कोही छ भने भन्, हामी एक्सेप्ट गर्न पनि रेडी छौँ भन्नुहुन्छ। र मलाई यो पनि थाहा छ उसको बारेमा मैले कुरा गरेँ भने घरमा मान्नुहुन्छ, तर मलाई उसँग कुरा गर्ने हिम्मत नै आइरहेको छैन। उसले भनेको थियो मेरो मम्मीको आँसु लाग्नेछ। यदि ऊ मसँग बिहे गर्न रेडी भयो भने पनि के उसको मम्मीले मलाई माफ गरिदिनु होला त? उसले मलाई आफै एकचोटि मेसेज गरे नि हुने नि। म पनि उसले लगाएको मेरो क्यारेक्टरप्रतिको त्यो अपशब्दलाई माफ गर्ने थिएँ। फेरि हामी पनि नौलो सुरुवात गर्न सक्दैनौँ र? डियर कालु, तिमीलाई अब कहिले नछोड्ने प्रमिस गर्नेछु र त्यो प्रमिस पुरा पनि गर्नेछु। गल्ती हामी दुवैबाट भएको थियो, त्यसैले अब गल्ती पनि दुवैजना मिलेर सुधारौँ न, हुन्न र? I am missing you so badly. Saigresh दाई, यो लास्टमा हजुरसँग एउटा सजेसन माग्छु। के म फेरि उही रिलेसनसिपमा ब्याक हुनु उचित रहला? यदि हुन्छ भने मैले उसलाई आफै मेसेज गर्दा ठिक होला र? मलाई डर लाग्छ उसले फेरि मेरो क्यारेक्टरको कुरा नगरोस्। हजुर त यति धेरै समझदार मान्छे, बुझ्नुहुन्छ नि बिना गल्ती कसैले क्यारेक्टरमाथि औँला उठाउँदा कस्तो हुन्छ यो मनलाई भनेर। सो दादा, म के गरौँ भन्ने सजेसन दिनु है।
यो तपाईँको कन्फेसन स्टोरी पढिरहँदा सजनीजी धेरै कुराहरू दिमागमा खेलिरह्यो। पहिलो कुरा त तपाईँ आफ्नो एक्सपेक्टेसनको शिकार हुनुभयो। भनिन्छ नि, मान्छेले जति बढी एक्सपेक्ट गर्यो ऊ त्यति नै हर्ट हुन्छ। तपाईँले तपाईँको कालुसँग धेरै एक्सपेक्ट गर्नुभएको रहेछ कि तपाईँले जसरी चाह्यो उसले त्यसरी नै एक्ट गरोस् भनेर, तपाईँले चाहे जस्तै गरी उसले केयर देखाओस् भनेर। तर तपाईँको जो पहिलो पार्टनर हुनुहुन्छ कालु, उहाँले पनि त आफ्नो स्वभाव अनुसार तपाईँलाई माया गर्नुभयो होला। सबै मान्छे खुलेर प्रेम नजताउने पनि हुनसक्छ, सबै मान्छेले खुलेर नदेखाउने पनि हुनसक्छ, तर भित्रभित्र एकदम केयर गरेको हुनसक्छ। तर हामीले त्यो केयर, त्यो मायालाई नचिनेको हुनसक्छ। हामीले जस्तो एक्सपेक्ट गऱ्यौँ उनीहरूले त्यस्तै गरिदियोस् जस्तो हामीलाई लाग्छ र हाम्रो हृदय टुट्न जान्छ। त्यही टुटाइको शिकार हुनुभयो तपाईँ। र मलाई लाग्छ तपाईँले एकदम हतारमा आफ्नो मन अन्त जोड्नुभयो। त्यो पनि स्वाभाविक नै हो, किनभने तपाईँ कसैसँग हर्ट हुनुहुन्छ भने यदि कसैले अलिकति मात्र केयर देखाइदियो भने मन त्यहाँ भुल्न जान्छ। यस्तो हुनु स्वाभाविक नै हो। तर तपाईँले मन भुलाउनु अगाडि एकचोटि पहिले क्लियरली उसँग कुरा गरिदिएको भए त्यो कुराहरू त्यसमा समाधान हुन्थ्यो होला। तपाईँले पनि तपाईँको कालुलाई स्पेस दिनको लागि छोडिदिनु भयो र केही कुरा भन्नु भएन। तर एकचोटि तपाईँले संवाद गर्नुभएको भए, तपाईँले आफ्नो कुरा खुलेर भन्नुभएको भए सायद उसले बुझ्थ्यो कि, सायद उसले आफूलाई तपाईँको एक्सपेक्टेसनमा थोरै ढाल्ने कोसिस गर्थ्यो कि। यदि त्यति प्रयास गर्दा पनि तपाईँले आफूले चाहे जस्तो प्रेम नपाउनु अथवा केयर नपाउनु अथवा उहाँमा तपाईँप्रति कुनै पनि इन्ट्रेस्ट नभएको जस्तो पाउनुभयो भने बल्ल तपाईँले अर्को स्टेप चाल्न पर्थ्यो जस्तो मलाई लाग्छ। र तपाईँले पढाइको सिलसिलामा भेट्नुभएको अर्को केटा साथीप्रति पनि तपाईँले अन्याय गर्नुभयो कि जस्तो कता कता लाग्छ, किनभने तपाईँले कतै न कतै ग्रिन सिग्नल दिएर उहाँले तपाईँलाई प्रपोज गर्नुभयो र उहाँले पनि तपाईँलाई मन पराउन थाल्नुभयो, प्रेम गर्न थाल्नुभयो। उहाँले पनि कति आशाहरू जगाउन थाल्नुभएको थियो होला मनमा, उहाँले पनि कति सपना बुनिसक्नु भएको थियो होला तपाईँलाई, र तपाईँलाई पनि उहाँ मन परेर नै हो नि तपाईँले कालुसँग ब्रेकअप गर्नुभएको। र जसै तपाईँलाई थाहा भयो कि तपाईँको परिवारले तपाईँको रिलेसनसिप एक्सेप्ट गर्दैन, तपाईँले कति सजिलैसँग उसलाई नो भनिदिनु भयो। तपाईँको सेकेन्ड साथी जसले तपाईँको रिजेक्सन खेप्यो उसलाई पनि मनमा चोट परेको होला नि, होइन र? अनि जहाँसम्म कुरा रह्यो तपाईँको पहिलो प्रेमले तपाईँलाई गाली गर्नुभयो, अपशब्द बोल्नुभयो भन्ने कुरा, यसमा तपाईँले सप्लिमेन्ट के जोड्नुभएको छ भने उसले मलाई धेरै रोक्न खोज्यो भन्नुभएको छ। यसको अर्थ आफूले माया गरेको मान्छेलाई जुनै पनि हदसम्म आफ्नो बनाउन कोसिस गरिन्छ, चाहे रोकिन्छ, रोइन्छ, कराइन्छ, गाली गरिन्छ, झगडा गरिन्छ, यसलाई ठुलो रूपमा लिनुहुन्न जस्तो मलाई लाग्छ। यदि उहाँले तपाईँको चरित्र हत्या गर्ने तवरले तपाईँको अपमान गर्ने अथवा तपाईँलाई तथानाम गाली गरेर सबैको अगाडि तपाईँलाई बेइज्जत गर्न खोजेको भए त्यो छुट्टै पाटो हो। तर यदि तपाईँलाई पाउनको लागि साम दाम दण्ड भेद सबै अपनाएर तपाईँलाई आफ्नो बनाउनको लागि रोइ कराई गरी तपाईँसँग झगडा गरेको हो भने त्यो तपाईँहरूको नितान्त व्यक्तिगत प्रेमको आधारमा भएको झगडा हो। यसमा ठुलो रूपमा लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। खैर, यसको कारणले उहाँ पनि रुनुभयो, उहाँको रुवाईले गरेर उहाँको हालत पनि खराब भयो र उहाँको हालत खराब भएर उहाँको परिवारलाई टेन्सन हुनु जुन स्वाभाविक कुरा पनि हो। यदि तपाईँको साथी कालुको ठाउँमा तपाईँ हुनुभएको भए पनि तपाईँले त्यसरी नै गाली गर्नुहुन्थ्यो, तँलाई मेरो अथवा मेरो परिवारको आँसुले सराप्ने छ, तँलाई म जस्तो माया गर्ने केटी नपचेको होइन, तेरो जिन्दगी त नर्क होस् भनेर आवेगमा गाली गरिन्छ। यदि उहाँले तपाईँलाई आवेगमा गाली गर्नुभयो अथवा तपाईँलाई तथानाम मुख छाड्नुभयो भने त्यो तपाईँको मायाको लागि हुनसक्छ, त्यो तपाईँको मायाले जितेर भनेको हुनसक्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। कुनै पनि दुईजना साथीहरू एकदम मिल्ने हुन्छन्, तँ तर मम हुन्छ, सबै गाली गलौज चल्छ, हर किसिमको मजाक चल्छ, मुखमा हालेको खानेकुरा थुदेर खाइन्छ, जुठो पनि खाइन्छ, चोखो पनि खाइन्छ, जे पनि गरिन्छ। तर ती साथीहरू छुट्टिसकेपछि अथवा नबोल्ने भएपछि पहिला त्यसले मलाई यसरी गाली गर्थ्यो, पहिला मलाई त्यसले यस्तो अपशब्द प्रयोग गर्थ्यो भनेर झगडाको बिउ निकाल्नु कदापि उचित होइन, किनभने त्यो तपाईँहरूको रिलेसनसिपको कम्फर्टको आधारमा भएका वार्ताहरू हुन्, संवादहरू हुन्, गालीहरू हुन्। त्यसलाई ठुलो रूपमा लान मिल्दैन। हो, तपाईँहरू छुट्टिसकेपछि पनि फेरि त्यही शब्दहरू प्रयोग गर्छन्, तर डिफ्रेन्ट टोनमा, डिफ्रेन्ट लवजमा अथवा डिफ्रेन्ट सिचुएसनमा गर्छ भने त्यो अफेन्सिभ हुनसक्छ। तर तपाईँहरूको मायाले जितेको अथवा तपाईँको रिलेसनसिपले जितेको शब्दहरू, गालीहरू भनेको त्यो तपाईँहरू बिचको कुरा हो र यसलाई यति ठुलो बनाइहाल्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। यहाँ प्रमुखतया केही फ्याक्टरहरूले तपाईँहरूको सम्बन्धलाई झन् कम्प्लिकेटेड बनाइदिएको जस्तो देख्छु। पहिलो कुरा तपाईँको एक्सपेक्टेसन, दोस्रो कुरा तपाईँलाई थाहा छ तपाईँको परिवारले एक्सेप्ट गर्दैन भन्दा भन्दै तपाईँ रिलेसनसिपमा बस्न जानुभयो र तपाईँको परिवारले नमानेपछि तपाईँले कति सजिलै उसलाई नाइ भनिदिनु भयो र त्यसले गर्दा तिनजनाको भावनामा ठेस पुग्यो। र अब सबैभन्दा इम्पोर्टेन्ट कुरा जुन तपाईँको प्रश्न पनि हो, यदि तपाईँको चरित्र हत्या गर्नु नै थियो भने यत्तिका समयपछि पनि तपाईँको टिकटकमा लभ रियाक्ट गर्नु र तपाईँप्रति प्रेम किन उसले देखाउँथ्यो होला र?
त्यसकारणले ती भनेका शब्दहरू तपाईँप्रतिको आवेग हो, तपाईँलाई गुमाउन नचाहेको एउटा बिलौना हो। त्यसकारणले यसलाई ठुलो रूपमा मेरो चरित्र हत्या गर्यो भन्ने हिसाबले कहिले पनि नलिनु होला जस्तो मलाई लाग्छ। अब तपाईँहरू बिचको संवाद कुन टोनमा भएको थियो, उहाँले के शब्द प्रयोग गर्नुभयो, तपाईँले खुलाउनु भएको छैन, त्यसकै आधारमा चाहिँ म केही पनि जजमेन्ट दिन सक्दिनँ र हामी कसैले पनि सायद त्यो कुरालाई त्यति सुनेको आधारमा चाहिँ जज गर्न मिल्दैन जस्तो मलाई लाग्छ। अब प्रमुख प्रश्न रहेको छ के म फेरि उसैसँग रिलेसनमा फर्किएँ भनेर। त्यो तपाईँहरू बिचको कम्फर्ट हो। यदि तपाईँलाई लाग्छ उहाँले तपाईँलाई खुसी राख्न सक्नुहुन्छ, माया गर्नुहुन्छ, तपाईँप्रति एकदम प्रेम भाव छ र तपाईँलाई पनि ऊप्रति एकदम प्रेम भाव छ भने फर्किनुहोस्। कम्तीमा एकचोटि संवाद गर्नुहोस्, एकचोटि आफ्नो मनको कुरा राख्नुहोस्। हामी मान्छेहरू हौँ, गल्ती हुन्छ। विगतमा जे जति गल्ती भए त्यो सुधार्नको लागि एकचोटि कुरा गर्नुहोस्। यदि तपाईँहरूको कुरा मिल्छ, तपाईँहरू एक आपसमा कम्फर्टेबल हुनुहुन्छ, एक आपसमा तपाईँहरूको विचार मिल्छ भने यसलाई एकचोटि नयाँ ट्राई दिनुहोस्। फेरि एउटा नयाँ रिलेसनसिप सुरु गर्नुहोस्, एउटा नौलो सुरुवात गर्नुहोस् मित्रताको। त्यो मित्रतामा तपाईँहरू सहज हुनुहुन्छ भने अनि त्यो मित्रतालाई अर्को उचाइ दिनुहोस्। मेरो शुभकामना यहाँहरूलाई छ। र आवेगमा बोलिएको अनि इन्टेन्सनमा बोलिएको कुराको भिन्नता हुन्छ, त्यो हामीले छुट्याउन जरुरी छ। त्यसकारणले तपाईँले कथा प्रस्तुत गर्नुभयो भन्दैमा तपाईँ पीडित नहुन पनि सक्छ, पीडित उनीहरू दुईजना भएका पनि हुन सक्छन्। त्यसकारणले सर्वप्रथम मेरो सजेसन, यहाँले तपाईँको कालुलाई एकचोटि सम्पर्क गर्नुहोस्, आफ्नो इगोलाई साइडमा राखिदिनुहोस् अनि जसको प्रपोजल तपाईँले रिजेक्ट गर्नुभयो उहाँलाई पनि एकचोटि सम्पर्क गरेर माफी माग्नुहोस्। तपाईँले उहाँको पनि मन दुखाउनु भएको छ। तपाईँको यो कथाको लागि म यति भन्न चाहन्छु, कृपया आफ्नो इगोलाई साइडमा राखेर नौलो सुरुवातको लागि प्रयास गर्नुहोस्। र हाम्रो अडियन्सहरूले पनि सजनीजीलाई भरपुर सल्लाह र सुझाव दिनुहुनेछ, कमेन्टमा लेख्नुहोला। र म आशा गर्छु यो कथा प्रसारण भएपछि तपाईँको जीवनमा कस्तो प्रभाव पर्यो त्यो हामीलाई फेरि लेखेर पठाउनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। सागरसँग मनका कथामा आजको लेखहरू यति नै। आज मैले थोरै नै लेखहरू लिएँ, धेरै समयको ग्याप भइसकेको थियो मैले सागरसँग मनका कथाहरू नलिएर आएको, त्यसकारणले छिटो प्रसारण गर्नको लागि पनि मैले थोरै लेखहरू मात्र लिएँ। अब सागरसँग मनका कथा एकदम छिटो छिटो आउनेछ। यहाँहरूको प्रार्थनामा मलाई सम्झिनुहोला र यहाँहरूको प्रेम सधैँ पाइराखौँ। यहाँहरूलाई म छिट्टै भेट्नेछु। धेरै माया, साइग्रेस।